तपाईँले देखिहाल्नुभयो आजको हाम्रो जुन प्रतिनिधि सभाको बैठकमा हैन विभिन्न दलहरूले चाहिँ विरोध गर्नुभयो।
मान्य सदस्यहरू, मान्य सदस्यहरू,
किनभने चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाहले आउनु भएन, उपस्थित हुनु भएन हैन।
मान्य सदस्यहरू,
तर्क वितर्कको कुरामा उहाँले चाहिँ आज पनि हिजो पनि प्रश्नोत्तर गर्नु भएन।
मान्य सदस्यहरू,
प्रश्नोत्तर गर्ने कुरामा अनि कति कुराहरू चाहिँ अब आर्थिक बजेटको विषयमा नि कुरा गर्नुपर्ने हुन्छ, त्यो कुरा पनि गर्नु भएन। अनि सदनलाई उहाँले एकचोटि पनि अझसम्म हैन सम्बोधन गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि आज त्यसैले सबै दलहरूले विरोध त गरिरहेछन्, त्यही पनि आज हाम्रो हर समाचार पनि हैन माननीयज्यू पनि आज उठेर जानुभयो, उहाँले बहिष्कार गर्नुभयो बैठकलाई।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु।
अरू पनि दलहरूले विरोध गर्नुभयो हैन, प्रतिनिधि सभाको बैठकमा उपस्थित हुन भएन भन्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ एकपल्ट सम्बोधन गरिदिए हैन, जुन अहिलेको आर्थिक वर्षको बजेट हैन 83-84को बजेटलाई पनि सम्बोधन गर्नुपर्ने हुन्थ्यो उहाँले।
मान्य सदस्यहरू,
अब त्यो कुरालाई किन गर्नु भएन, एकचोटि गर्नुभए हुन्थ्यो भन्ने कुरा हो नि त।
मान्य सदस्यहरूलाई मैले केही मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्।
होस्, अब हुन त काम गर्नलाई बोल्नुपर्छ भन्दैन, त्यही पनि कम्तीमा पनि एउटा नियम कानुन हैन संसदको गरिमा कुरालाई चाहिँ एउटा उहाँले चाहिँ एकचोटि गरिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ थियो।
मान्य सदस्यहरू, मान्य सदस्यहरू,
हिजो अस्ति पनि उहाँ चाहिँ अब राष्ट्रपतिज्यूले जुन यस वर्षको हैन यस वर्षको आर्थिक बजेटको कुराहरू उहाँले चाहिँ सम्बोधन गर्दै गर्दाखेरि उठेर हिँड्नुभयो बिचैमा हैन।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, सर नियमावली छ।
त्यहाँ पनि अर्को एउटा चाहिँ ठुलो सबैजनाको एउटा माहौल त्यस्तै बन्यो हैन, एउटा विरोधको जस्तै कुरा एउटा चाहिँ आलोचित बन्नु पर्यो उहाँ हैन।
मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु।
यस्ता कुराहरू चाहिँ अब नदिए हुन्थ्यो त्यही पनि भन्ने कुरा न हो हैन। अब हुन त उहाँहरूको अब आफ्नो स्वभाव हुन्छ, त्यो स्वभावलाई कसैले परिवर्तन गर्न गाह्रै हुन्छ हैन।
मान्य सदस्यहरूले बनाएको नियमावली,
अनि अब रवि लामिछानेज्यू पनि हुन्छ, अब त्यहीँ हेरिरहनु भएको छ उहाँले, उहाँलाई पनि गाह्रै छ अहिले हेर्दाखेरि चाहिँ कसले के आउने, कसको के काण्ड, कसको के काण्ड हैन। एउटा आलोचित हुने ठाउँहरू धेरै नै भइरहेछ।
मान्य सदस्यहरू,
अब सरकारी कुरा त्यस्तै भइरहेछ अहिले। अब त्यो बजेट पनि अब आर्थिक राष्ट्रिय कोषबाटै दिने भन्ने कुरा आइरहेछ, त्यो कुराहरू भयो, हरेक कुराहरू छ।
मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो।
यो कुरामा अब सरकारले कसरी लिन्छ हैन, बालेन्द्र शाहजी हुनुहुन्छ अहिले प्रधानमन्त्री, उहाँको कुराहरू पनि हो हैन।
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
यो कुरालाई चाहिँ सबैले मिलाएर लान सके है, मिलाउनु भए अझ राम्रो हुन्थ्यो भन्ने कुराहरू हाम्रो, किनभने कुनै पनि विवाद आउनुहुन्न थियो। नयाँले कुराहरू त्यस्तै छ।
माननीय सदस्यहरू, माननीय सदस्यहरू,
अब हाम्रो यता फेरि महावीर सरको उहाँको माग अर्कै छ, एउटा चाहिँ विज्ञान तथा प्रविधि तथा नवप्रवर्तन मन्त्रालयलाई छुट्टै बनाउनुपर्छ भन्ने उहाँको माग पनि हो हैन।
माननीय सदस्यहरू,
त्यसलाई कसरी लिन्छ सरकारले, त्यो कुरा उहाँ लागू भएको छैन रहेछ। उहाँले अब उहाँ शिक्षा मन्त्री भएको बेलामा कक्षा 8देखि चाहिँ नियमित रूपमा सबै देशैभरिको स्कुलहरूमा हैन 700 मात्रै आएछ अहिले एउटा चाहिँ अर्को नयाँ पुस्तक कम्प्युटर थपेर 800 पूर्णाङ्क बनाउने भन्ने कुरा रहेछ। त्यो कुरामा सरकारले चासो दिएको छैन हैन, कम्प्युटर पढाइ हुनु जरुरी छ। यो कुराहरू पनि अब खै कसले हेर्छ, नयाँ युवा जति पनि मन्त्रीहरू छ उहाँहरूले त बुझ्नुपर्ने कुराहरू।
मान्य सदस्यहरू, मान्य सदस्यहरू,
खैर सबै कुरा समयले बताउला, राम्रो हुँदै जाला भन्ने कुराहरू हामी सबै मिलेर जाओस् भन्ने नै हाम्रो चाहना जनताको त हैन।
मान्य सदस्यहरू, मान्य सदस्यहरू।
सबै मिल्नुपर्छ, राम्रो गर्नुपर्छ भन्दै अब देश बनाउनुपर्छ भन्ने कुराहरू हो है। त्यही भएर अहिलेलाई चाहिँ हाम्रो साथ सपोर्ट छैन, सबैलाई छँदैछ, राम्रो काम गर्नु होला भन्दै अहिलेलाई बाई। जय नेपाल, जय देश, जय माटो, जय श्रमदान।